हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ मैले लिएर आइसकेको छु न्यू डे न्यू भ्लग। अनि आज चाहिँ विशेष हाम्रो परम्परा अनुसार चाहिँ रहेको छ मकर सङ्क्रान्ति। आज चाहिँ बिहानै कोहीसँग नबोलिकन चाहिँ उठेर नुहायो भने चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ पहिलादेखिको। अनि अहिले चाहिँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ please like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ दिपा प्रधान राई भोजपुरबाट चाहिँ यो भिडियो बनाइरहेको छु साथीहरू। हजुरहरूले पहिला पनि भिडियो हेर्नुभएको छ भने चाहिँ पक्कै पनि थाहा पाइसक्नु भएको छ। अनि यदि नयाँ हुनुहुन्छ भने पनि थाहा पाइसक्नुभयो साथीहरू। अनि हजुरहरूले सबै भिडियोहरू चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। घर तरुल चाहिँ कहाँबाट ल्याउनु भएको, कि यहीँ खन्नु भएको?
तल भाइहरूकोबाट।
ए।
10 किलो करेलाको दर किनेको बित्थामा।
कहाँबाट?
हालेबाट लिएर आएको, नमिठो रहेछ। पैसै नछ।
प्लेटमै खाऊ न।
भयो।
त्यो पनि खानुपर्छ त।
काँचो यसो यसो कोरेर।
तरुल पनि खानुपर्छ त।
ए, हजुर, हजुर। हजुर। ए, हजुर। हस्, हजुर, हस्। ठिक छ, ठिक छ भने। सन्चै, सन्चै। हस्, हस्। घर पनि देखेँ मैले।
एकताल बसेको पनि गरेको।
के हुन्छ नि? साह्रै मजा रहेछ नि त।
पानी तातो छ?
पानी छैन तर मन तातो छ होला।
मलाई।
मन तातो छ।
चिया।
घरमा तरुलहरू खायो, अब चाहिँ लाग्यो माइतीतिर। अनि मिहाङ र मिहाङको बाउ चाहिँ स्कुटीमा झर्दैछ। साखा रोड भएकोले गर्दाखेरि चाहिँ डबल त गाह्रो हुन्छ, डबल होइन, मिहाङसँग त्रिपलै हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ म चाहिँ हिँड्दै हिँड्दै झर्दैछु। यहाँ चाहिँ यस्तरी घाम पनि आइसकिसकेको छ। हाम्रो सुन्तला पनि सबै टिपेर लगिहाल्यो। अहिले त बोट मात्रै रित्तै भइरहेछ है, रित्तै बिचरा मायालाग्दो भइरहेछ। हाम्रो घरतिर चाहिँ सुन्तला सके पनि यहाँ तल्लो घर माथिल्लो घरतिर चाहिँ सुन्तला छ है साथीहरू। पहिले पहिले यो चाहिँ हाम्रो माइजूहरूको सुन्तला। बाटोको हालत चाहिँ यस्तो भएको छ है, ट्र्याक्टर कुदेर अहिले लकडीहरू ओसारिराखेको छ ट्र्याक्टरहरूले। त्यो भएकोले गर्दाखेरि चाहिँ बाटो चाहिँ ड्याम ड्याम भाँसिने भइरहेछ। मेरो जुत्ता पनि फोहोर हुने भयो, मेरो लुगा पनि फोहोर हुने भयो। यहाँ चाहिँ भैँसीको स्विमिङ पुल। ओइ सेट, ओ झन् लडेँ। म चाहिँ लागेँ है माइतीतिर तरुल खानु, सबैजना आउनु होला। छोरा एन्ड बाउले चाहिँ उहाँ पर्खिराख्नु भएको छ मलाई। हामी चाहिँ आइपुगिसक्यौँ माइती घर। मिहाङ चाहिँ आइसक्यौँ मामुली घर।
बाबा पनि आउनुभएको छ।
के खानुभएको ग्रिस? हेलो। के छ?
यसरी।
हो, गुड।
मलाई चाहिँ गर्दैन नि अहिले।
के हो? पेट दुख्यो। राख्दैन?
भयो, हुँदैछ।
खोइ त नि, तिमीले थिचेको चाहिँ छैन होला। त्यो भइरहेको रहेछ। अनि तिमी चाहिँ कहाँ अझैको चाहिँ मुन्टो चाहिँ निकालेको रहेनछ? भयो? आउनु।
यसले त काली टिकी पनि लगाइसकेछ त दुई आवाजले त।
म औँठी बनाइदिन्छु।
Welcome my vlog baby.
के बेबी सेबी गेबी।
तिमीलाई चाहिँ के भयो त नि? तिमीलाई चाहिँ जेलस। मलाई बाबा, बाबा मलाई ल ल, तपाईँको बुढीलाई चाहिँ नलाइदिने,
सानो छ त।
आफ्नो बुढीलाई चाहिँ प्यार नगर्ने, बाबाले लगाइदिनु भन न।
खोलेर
उतो वालाको ल मामुलाई चाहिँ। ससुराली आएर छोरा यत्रो भइसक्यो, बाउकै चक्लेट खाने बानी गएको छैन।
मिठो भएछ हो।
अब खाँदैन होस्।
लट्ठीवाला खोलौँ त, खोल्ने होला नि त।
हाम्रो यहाँको ढिकी चाहिँ टाटा बाई बाई भइसकेछ। यहाँनिर हाम्रो भाउजू चाहिँ धमाधम पकाउनु हुँदैछ। वा गोर्खे अचार खोइ त प्याज चाहिँ छैन, धेर भ्याता त भइसकेछ। किन उसिन्नु भएको त? ऊ चाहिँ के पाक्दैछ त माघे सङ्क्रान्तिमा? ओ my God, के को मासु? कुखुरा काटिसक्नु भएको अहिले नै? ये लोकलको सुप पाक्दै रहेछ। भाउजू ढोगे है। के गर्नु भएको? घर गयो पिँडालु, वन गयो पिँडालु, ससुराली गयो 12 हातको पिँडालु भन्दै भन्नुहुँदैछ त्यो एकजना अङ्कलले, टेम्पो चलाउने अङ्कलले।
टेम्पोमा आएको?
होइन, स्कुटीमै आएको।
स्कुटीमै आएको जस्तो लागेको।
मम्मी चाहिँ धमाधम प्लेट माझ्नु हुँदैछ।
नाटक।
राम्रै भएर बस्नुभएको छ त टिकी सिकी लाएर।
अनि पुरेत आए, अनिखेर वहाँनिर के अरे सिधा दिएर पुरेतलाई
ए हाम्रो
अनि सिधा बनाएर खोइ आउनु भएकै छैन हौ।
बुवा आउनुभएको छैन? हेर्नु न मेरो हात
के भएको होइन, के भएको चाहिँ?
के भएको देख्नुहुन्न है, फुटेको नि।
यो मेरो त यहाँ यहाँ
भाउजूको जस्तै भइरहेछ हात।
भाउजूको कुर्कुच्चाको फोटो खिचिरहेको यहाँ।
माघे सङ्क्रान्तिमा नि दसैँ आए जस्तै लाग्यो।
हिजो आज त नियामी भइसक्यो कहाँ नभए पूजासुजा गर्ने
अब के गर्ने त, दिदीले छोडेर गएपछि बहिनीको पाला आउँदैन त।
नियामी भइसक्यो।
धेर तपाईँ धेर नकराउनु है, तपाईँ धेर नकराउनु क्या।
अनि अस्ति ज्वाइँ टिको लगाइदिने
तपाईँलाई लगाइदिन्छु, चोला आएर बस्नु न। अघि पुरा पुराले लगाइदिनुहुन्छ भनेको।
मलाई
अरे अरे आवाजलाई
त्यस्तै भयो।
धन्यवाद, thank you.
म दिन्छु त नि, म दिन्छु। खाऊ है पहिला, खेल्दैछ, खाऊ न तिमी।
ताली बजाउँछ हेर त, हेर ताली बजाउँछ।
खाऊ न। आफै बसेर खाए त हुन्छ नि, खाँदैन।
बुवा मकर सङ्क्रान्ति नुहाउनु भयो बिहानै उठेर? बिहानै उठेर नुहाउनु भयो?
धान नबसी खाएको।
कोहीसँग नबोली के माग्नुभयो त?
व्हाइटवाला
तरुल
पाइनएप्पल,
इस्कुस चरा।
मियाङ यता हेर, तिमीले त टिकी लाएनछौ त।
ए
हेर त यी हामीले त।
जनवरी, फेब्रुअरी, जनवरी,
अनि जनवरी फेब्रुअरी अनि के आउँछ?
March,
March.
April,
भन न, भन अप्रिल भन।
June, July, August, August, September, September, October, November, November, December, December,
December पछि चाहिँ वैशाख, जेठ, जेठ भन न, ऊ दादाले सिकाउँदैछ।
जेठ, असार, साउन,
सबै आउँछ ठुलो मियाङलाई त।
सबै त
खतम।
सबै त बिदा त।
साउन अनि के आउँछ भन न। भदौ,
भदौ, भदौ, असौज, असोज,
असोज, अनि कार्तिक,
कार्तिक,
मङ्सिर, पुस, माघ, माघ, फागुन, चैत,
मङ्सिर, पुस, माघ, फागुन, चैत,
सत्य जे गर त्यही। बाई मम्मी, बाई भन्नु न।
बाई।
लु गएँ बाई भाउजू,
लौ त।
गएँ बाई मम्मी।
आउनु बेर जानु बेर गर्छौ त जहिले पनि यस्तै हो। भाउजूलाई नि एक रात बस्दै आइदिए हुन्थ्यो भइरह त।
के गर्नु त, अघि जाँदाखेरि त जाँगर चल्दै थियो, अहिले त माइतीबाट घर फर्किँदाखेरि चाहिँ यस्तै हुन्छ भन्थे पहिला पहिलाका बुढाबुढीले, ठ्याक्कै त्यस्तै भयो। साह्रो अल्छी लागेको, टन्न खाएर हिँडेर हो कि होइन? यहाँलाई अल्छी लाग्दैछ। हाम्रो चाहिँ यहाँ मोमो पाक्दैछ है साथीहरू। सङ्क्रान्तिमा त हामी त यस्तो खालको मोमो पो खान्छौँ त। हाम्रो मोमो चाहिँ पाकेर यहाँ रेडी हुँदैछ है, रेडी हुँदैछ। 3 तला मोमो पाक्दैछ।
चम्ची ल्याउ न त, चम्ची। ठुलो ठुलो।
छजना भन्नु होइन मियाङले कि पाकेन हौ? किन टिक्की मारी पो दिन्छु म त, काटेर हालेको हुन्छ नि त।
हौ बाहिर छ, बाहिर।
देख्दैन नि है, खाँदैन खेर फाल्छ। हुन्छ।
चम्ची ल्याउ म्याङ, छिटो चम्ची।
टन्नै छ झन् त पकाउनु भएको। माघे सङ्क्रान्ति स्पेसल चाहिँ हाम्रो यहाँनिर चाहिँ रोस्ट पनि रेडी भइसकेको छ। अब म चाहिँ बनाउन लागेको छु साथीहरू। यो चाहिँ मोलेर हिजै राखेको, तर यहाँनिर लाइन गएछ, त्यो भएकोले गर्दा चाहिँ यस्तो भइरहेछ। अवस्था चाहिँ नाजुक भएको छ यसको।
नपरेको हामी चाहिँ रिसाउनुहुन्छ।
होइन, भयो भने के, त्यो भयो भने के सुन्न अनि के
मेरो चाहिँ माघे सङ्क्रान्ति यसरी नै बित्यो।
अहिले।
घर माइत घर माइत गर्दै गर्दै पकाउँदै ओर्दै खुवाउँदै, अनि त्यसपछि हाम्रो काकाहरू दाईहरू सबैजना चाहिँ यहाँ भेला भएर यसो रमाइलो गर्नुहुँदैछ, बस्दै खाँदै सेकुवा सेकुवा पकाउँदै रमाइलो छ जे होस् चाडपर्वमा। अनि हाम्रो त अब यस्तै हो, छोरी मान्छेको कस्तो हुन्छ र चाडपर्वमा हजुरहरूलाई थाहा छँदैछ। यहाँ छरपष्ट भएर चाहिँ छरिरहेछ हाम्रो चाहिँ काम। अब यो चाहिँ टक्क भाँडा माझेर चाहिँ सुत्नुपर्ने हुन्छ भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। बाई बाई एभ्रिवान, भोलि फेरि भेट्नेछौँ नयाँ भिडियो एन्ड भ्लगको साथमा। Bye bye.